मुखमा र्याल ग्रन्थि, आमाशयमा ग्यास्ट्रिक ग्रन्थि, छातीमा कलेजो रहेको छ, आमाशयको तल डुडेनममा प्यान्क्रियाज रहेको छ, सानो आन्द्रामा आन्द्रे ग्रन्थि रहेको छ, हो कि होइन? त त्यो एउटा ग्रन्थि सुन है, एउटा यो पाचन ग्रन्थिहरू भइगयो, अर्को हाम्रो पाचन नली भयो। अब यसलाई राम्ररी बुझौ है। मुखमा कुन ग्रन्थि भन त? मुखमा र्याल ग्रन्थि। कुन ग्रन्थि? र्याल ग्रन्थि। सेलेभरी ग्ल्यान्ड्स भन्छौँ हामी। के भन्छौँ? सेलेभरी ग्ल्यान्ड्स। त्यो सेलेभरी ग्ल्यान्ड्सले सेलाइभा प्रड्युस गर्ने हो। के प्रड्युस गर्ने हो? सेलाइभा, र्याल। त्यो भित्र पनि इन्जाइम छ। के छ भन त? इन्जाइम। त्यो इन्जाइम भइहाल्यो टाइलिन इन्जाइम, या सेलेभरी एमाइलेज पनि भन्छौँ। के भन्छौँ? सेलेभरी एमाइलेज या के भन्छौँ? Ptyalin enzyme. त्यस्तै आमाशयमा जुन ग्यास्ट्रिक ग्रन्थि हुन्छ, त्यो ग्यास्ट्रिक ग्रन्थिले ग्यास्ट्रिक जुस सेक्रेसन गर्छ। त्यो ग्यास्ट्रिक जुसभित्र पेप्सिन र रेनिन, के के भन त? पेप्सिन र रेनिन दुईवटा इन्जाइम हुन्छ। त्यस्तै यो कलेजोले के सेक्रेसन गर्छ? Bile juice. के सेक्रेसन गर्छ? Bile juice. त्यो बाइल जुसले के गर्छ? फ्याट, बोसोलाई इमल्सिफाइज गर्छ, यानि डाइजेसन गर्नमा हेल्प गर्छ। हामी जुन फ्याट घिउहरू खान्छौँ नि, त्यो फ्याटलाई डाइजेसन गर्ने काम कसको हो भन त? बाइल जुसको। कसको? Bile juice. यहाँ हेर्दा बाइल जुस, यो लिभर हो। यो के हो? लिभर। लिभरबाट सुने सबैजना, लिभरले नै बाइल जुस सेक्रेसन गर्ने हो र यो गल ब्लाडरमा स्टोर गर्ने हो। कहाँ स्टोर गर्ने हो? गल ब्लाडरमा। यो गल ब्लाडरबाट एउटा डक्ट निस्केको छ। यो नली हेरिरहेको छौ, नली, यो नलीलाई हामीले बाइल डक्ट भन्छौँ। के भन्छौँ? Bile duct. त्यो बाइल डक्ट हुँदै बाइल जुस कहाँ आइपुग्छ भन त? यहाँ डुडेनममा। कहाँ आइपुग्छ?
डुडेनममा।
र डुडेनममा पनि हामी हेरौँ, यो प्यान्क्रिएटिक डक्ट हो, यो प्यान्क्रियासको यो नली हो। यसैमा यो मिक्स हुने हो। यसैमा यो कलेजोबाट निस्केको बाइल जुस यहाँ आएर मिक्स हुने हो। बुझेको बुझेन? यो डुडेनममा अनि मिक्स भएर कहाँ जाने हो भन त? स्मल इन्टेस्टाइनमा। कहाँ जाने हो? Small intestine. अनि स्मल इन्टेस्टाइनमा हाम्रो कम्प्लिट डाइजेसन अफ फुड हुने हो। सानो आन्द्रामा के हुने हो? खाना पूर्ण रूपमा पच्छ। कहाँ पच्छ खाना भन त? स्मल इन्टेस्टाइन, सानो आन्द्रामा। बुझेको बुझेन? स्टोमकमा पूर्ण रूपमा खाना पच्ने होइन। स्टोमकमा हाम्रो ग्यास्ट्रिक ग्रन्थि छ। कुन ग्रन्थि? ग्यास्ट्रिक ग्रन्थि। त्यहाँबाट ग्यास्ट्रिक जुस निस्किने हो। ग्यास्ट्रिक जुसमा पेप्सिन र रेनिन दुई प्रकारको इन्जाइम पाइन्छ। के के भन त? पेप्सिन र के के? रेनिन। बुझेको बुझेन? यो प्रोटिनहरू डाइजेस्ट गर्ने, मिल्कलाई केसिनमा रूपान्तरण गर्ने रेनिनले, त्यो इन्जाइमहरू पाइन्छ। पेनक्रियाजमा गयो भने पेनक्रियाजमा हाम्रो तीन प्रकारको इन्जाइम पाइन्छ। के के भन त? ट्राइप्सिन पाइन्छ, एमाइलेज, ट्राइप्सिन, एमाइलेज र लिपेज। के के पाइन्छ भन त भाइ बहिनीहरू? ट्राइप्सिन, एमाइलेज र लिपेज यहाँ पेनक्रियाजमा है। पेनक्रियाजले प्यान्क्रिएटिक जुस निकाल्ने हो। के निकाल्ने हो भन त? Pancreatic juice. त्यो प्यान्क्रिएटिक जुसमा कुन कुन इन्जाइम हुन्छ? ट्राइप्सिन, एमाइलेज र लिपेज। त्यसपछि स्मल इन्टेस्टाइनमा हो। स्मल इन्टेस्टाइनमा चारवटा इन्जाइमहरू छन् है। स्मल इन्टेस्टाइनले जुन इन्टेस्टिनल जुस सेक्रेसन गर्छ, त्यो इन्टेस्टिनल जुसमा के के इन्जाइमहरू छन्? इरेप्सिन छ, सुक्रेज छ, सुक्रेज, त्यसपछि ल्याक्टेज, एलएसिटिएस, ल्याक्टेज र माल्टेज, र के छ? माल्टेज। के के छ भन त? इरेप्सिन, सुक्रेज, ल्याक्टेज, माल्टेज। यो चारवटा इन्जाइम स्मल इन्टेस्टाइनले जुन इन्टेस्टिनल जुस निकाल्ने हो, रस, त्यो इन्टेस्टिनल जुसमा इरेप्सिन, सुक्रेज, ल्याक्टेज र माल्टेज यो चारवटा इन्जाइम छ। र यो लार्ज इन्टेस्टाइन जुन छ हाम्रो, यो ठुलो आन्द्रा, यसको यतापट्टिको कलमलाई एसेन्डिङ कलम भन्छौँ, यतापट्टिको कलमलाई हामी के भन्छौँ? डिसेन्डिङ कलम। यहाँ रेक्टम, यहाँ एनस। यो लार्ज इन्टेस्टाइनले स्मल इन्टेस्टाइनले खाना पचाइसकेपछि र भिलाई, कपाल जस्तो स्ट्रक्चर भिलाइले एब्जर्ब गरिसकेपछि बाँकी रहेको खानाहरू है, त्यो अनावश्यक पदार्थहरू यो लार्ज इन्टेस्टाइन हुँदै जान्छ र त्यसमा पनि रहेको सल्ट वाटरहरू लार्ज इन्टेस्टाइनको वालले एब्जर्ब गर्छ। के के रे? सल्ट वाटरहरू एब्जर्ब गर्छ र बाँकी रहेका सोलिड वेस्टहरू यो रेक्टम एनस हुँदै बाहिर निस्किने हो। के हुँदै भन त? रेक्टम एनस हुँदै बाहिर निस्किने हो। यो एउटा सर्ट रिक्याप तिमीहरूलाई गराइदियो ह्युमन डाइजेस्टिभ सिस्टमको बारेमा। जानेको जानेन तिमीहरू?
जाने।
आज यति हामीले जान्यौँ ह्युमन डाइजेस्टिभ सिस्टमको बारेमा।
अब कुन इन्जाइमले कुन फुड मेटेरियललाई केमा चेन्ज गर्छ, त्यो नेक्स्ट क्लास भोलि म भन्छु ल। आज यति ल।